सबैजनालाई जय मसीह छ। आजको
मैले चाहिँ यो पढ्न सुरु गरेको थिएँ होइन, कहाँबाट कसरी त्यो छुट्टै कुरा, तर मैले यहाँ के भेटेँ,
दिनमा मानिसहरूले चाहिँ क्रिस्चियन विश्वासीहरूलाई चाहिँ धर्म परिवर्तन गराइँदैछन् भन्ने कुराहरू चाहिँ आरोप लगाइराख्नु भएको छ। वास्तवमा आजको दिनमा मानिसहरूले प्रभु येशू ख्रीष्टलाई किन पछ्याइराखेका छन्? त्यस्तो के कुरा तपाईँको चाहिँ हिन्दू धर्मशास्त्रमा छैन जुन चाहिँ बाइबलमा मानिसहरूले पाए र मानिसहरूलाई राम्रो लाग्यो र मानिसहरूले आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरिराखेका छन्, पछ्याइराखेका छन्। एकजना युवतीले भागवत गीता हिन्दू धर्मशास्त्र पढ्नुभएको थियो। उहाँले के कुरा पाउनुभयो भन्ने कुरा हामी यो भिडियोबाट हेर्नेछौँ र त्यसपछि केही कुराहरू गर्नेछौँ।
मैले चाहिँ यो पढ्न सुरु गरेको थिएँ होइन, कहाँबाट कसरी त्यो छुट्टै कुरा, तर मैले यहाँ के भेटेँ म पढ्न सुन्छु। कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ? हुँदैन। चाणक्य पण्डितका अनुसार आइमाईहरू सामान्यतया धेरै बुद्धिमान हुँदैनन्, अत उनीहरू विश्वास गर्न योग्य पनि हुँदैनन्। चाणक्य पण्डितका अनुसार आइमाईहरू सामान्यतया धेरै बुद्धिमान हुँदैनन्, अत उनीहरू विश्वास गर्न लायक पनि हुँदैन। त्यसैले उनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक रीतिरिवाजमा I think I have to stop reading this. What do you think? रिङ्गाटा चल्यो मेरो। Oh my God, why? I don't know के हो, के छ, कसो छ पछाडि, I don't know. तर I'm feminist. I'm feminist. I'm feminist. मलाई केही थाहा छैन उता के छ, राम्रो कुरा होला, तर मेरो रिङ्गाटा चल्यो। पहिलेदेखि नै त्यस्तो डिस्क्रिमिनेसन भगवान्को पालादेखि नै। त्यसो भए किन हाम्रो 32-33 कोटी माता देवीहरू किन छन्? Why? What is this? Am I?
विशेष गरिकन यहाँनिर भागवत गीता पढ्दै गर्नु हुँदाखेरि यो उहाँले चाहिँ जुन भागवत गीताबाट के पाउनुभयो भन्दाखेरि स्त्रीहरू चाहिँ उनीहरूमा शक्ति हुँदैन, उनीहरूमा विवेक बुद्धि हुँदैन, होइन, उनीहरू चाहिँ कमजोरी हुन्छन् भन्ने खालको कुराहरू चाहिँ उहाँले यो भिडियो यहाँ तपाईँ हामीले हेरेका छौँ, उहाँले त्यो कुरा पाउनुभएको छ। भन्नुको मतलब चाहिँ हिन्दू धर्मभित्र स्त्रीहरूको स्थानलाई देखाइदिएको छ, होइन, स्त्रीहरू चाहिँ कस्ता हुन्छन् भन्ने खालका कुराहरू, उनीहरूमा बुद्धि हुँदैनन्, ज्ञान हुँदैनन्, होइन, उनीहरूमा असल कुराहरू चाहिँ हुँदैनन् भन्ने खालको कुराहरू चाहिँ उनीहरू कमजोरी हुन्छन्, होइन, भन्ने खालको कुराहरू चाहिँ यहाँनिर हामीले भागवत गीताबाट पाउन सक्दछौँ। यस कारणले गर्दाखेरि आजको दिनमा हामीले विशेष गरिकन हिन्दू धर्ममा हेऱ्यौँ भने चाहिँ थिचोमिचोका कुराहरू, होइन, जातभातको विभेदको कुराहरूदेखि लिएर धनी गरिबको कुराहरूदेखि लिएर महिलाहरूमाथि यसरी चाहिँ तपाईँको कमजोरी हुन्छन् भन्ने खालको त्यो दबदबाको कुराहरूदेखि लिएर, होइन, विभिन्न विभिन्न कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले आज यो धर्म छोडिराखेको कुरा हामी पाउँदछौँ है। छुवाछुतको कुरा हेर्नुहोस् त, कहाँसम्म छ, कहाँ पुगेको छ अहिले है। यस कारणले गर्दाखेरि पवित्र धर्मशास्त्रले चाहिँ के भन्छ त, आज हामी यो बारेमा केही कुराहरू हेर्नेछौँ। सबैभन्दा सुरुमा जब मानिसलाई परमेश्वरले बनाउनु भयो, जब सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई बनाउनु भयो, आदम र हवालाई उहाँले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा उहाँले मानिसलाई बनाउनु भयो भनेर उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा हामीले पढ्न पाउँछौँ। हेर्नुहोस् है, यहाँ लेखिएको छ, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूले सृष्टि गर्नुभयो। भन्नुको मतलब यहाँनिर कुनै पनि पक्षपात छैन, हैन, कुनै पनि कमजोरीको कुरा देखाइएको छैन। परमप्रभु परमेश्वरको नजरमा म पुरुष जति उहाँको नजरमा म जे देख्छु, उहाँले अर्को स्त्रीलाई पनि त्यसरी नै देख्नुहुन्छ अथवा बराबरी नजरले उहाँले हेर्नुहुन्छ, हैन। यो संसारमा प्रभु येशू ख्रीष्ट आउनुभयो उद्धार र मुक्ति दिनको लागि, बचाउनको लागि। मैले चाहिँ छोरा मान्छेहरूलाई बचाउँछु तर छोरी मान्छेहरूलाई बचाउँदिनँ भनेर उहाँले भन्नु भएन। तर के भन्नुभयो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो संसारलाई उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यहाँनिर कुनै पनि हैन छोरा र छोरीको विभेद गरिएको छैन। अझै हामीले बाइबलमा हेऱ्यौँ भने त सबैजना हैन अब चाहिँ तपाईँको मानिसहरू चाहिँ बराबरी हुन् भन्ने कुराहरू चाहिँ बाइबलभरि नै हामीले पढ्न पाउँछौँ। यस कारणले गर्दाखेरि यहाँनिर कमजोरी भन्ने कुरा, स्त्री चाहिँ कमजोरी हुन्छन्, स्त्रीमा चाहिँ बुद्धि हुँदैनन् भन्ने कुरा चाहिँ कहीँ कतै पनि हामीले पाउन सक्दैनौँ है। र अर्को कुरा विशेष गरिकन हामी सबैलाई थाहा छ, प्रभु येशू ख्रीष्ट संसारमा उहाँ मानव चोला लिएर आउनुभयो र उहाँलाई जन्मने व्यक्ति नै को हुन् त? मरियम, अर्थात् उहाँले स्त्रीलाई चलाउनु भयो। सृष्टिकर्ता परमेश्वरको आमाको रूपमा एउटा स्त्रीलाई उहाँले छान्नुभयो। हेर्नुहोस् है, उहाँले छान्नुभएको छ मरियमलाई। अनि मरियमको जीवनबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा त विश्वास, होइन, तपाईँले जे भन्नुभएको छ मेरो जीवनको लागि त्यो कुरामा म विश्वास गर्छु, त्यो कुरा असल हुनेछन् भन्ने कुरा। दोस्रो कुरा उनमा हामीले आज्ञाकारिताको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, एउटा स्त्रीले विश्वास गर्दै गर्दा र आज्ञाकारितामा ऊ रहँदै गर्दाखेरि के उसको जीवनबाट मुक्तिदाताको जन्म भएको छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि त्यसै गरिकन हामीले हेऱ्यौँ भने चाहिँ शिक्षा दिने कुराहरूमा पनि स्त्रीहरूले होइन चाहिँ तपाईँको त्यहाँनिर सेवाकाई गरेको कुराहरू हामी पाउँदछौँ। तपाईँलाई थाहा छ मिरियम, मोसाकी दिदी मिरियम, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ अगमवक्ता पनि हुनुहुन्थ्यो, आराधक पनि हुनुहुन्थ्यो है। मिरियम, उहाँको बारेमा हामीले पढेका छौँ। त्यसै गरिकन हामीले हेऱ्यौँ भने यहाँनिर हितोपदेशको पुस्तकमा हामीले हेऱ्यौँ भने 31 को 10 देखि 31 पदसम्म एउटा उच्च चरित्र भएकी स्त्रीको बारेमा लेखिएको छ। कति मिठो छ त्यो वचन, आमेन। तर त्यो वचन पढ्नुभन्दा पहिला हामीले दबोरालाई याद गर्न सक्छौँ। दबोरा है, दबोरा चाहिँ न्यायकर्ता पनि हो त्यो समयमा, त्यसै गरिकन अगमवक्ता पनि हो, एक असल अगुवा लिडर पनि हो। हेर्नुहोस् है, दबोराको जीवनमा हामीले यो तिनैवटा कुराहरू हामी पाउन सक्छौँ। स्त्रीहरू कमजोरी हुँदैनन्, स्त्रीहरूले गर्न सक्छन् भन्ने त्यो कुरा हो। अब अहिलेकै आधुनिक यो समयमा पनि हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ पुरुषले गर्न सक्ने काम स्त्रीले पनि गर्न सकिराखेको छ र होइन स्त्रीको कामहरू पुरुषले पनि, पुरुषको काम स्त्रीले पनि गरिराखेको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, प्लेन चलाइराखेको छ स्त्रीहरूले, होइन, ठुला ठुला पद पोजिसनमा रहेर उनीहरूले काम गरिराखेका छन्। भनिसकेपछि यहाँनिर उनीहरूलाई चाहिँ हामीले, स्त्रीहरूलाई चाहिँ हामीले कमजोरी हाँक्नु हुँदैन, सोच्नु हुँदैन भन्ने कुरा यहाँबाट तपाईँ र मैले बुझ्न सक्छौँ। अब कुरा गरौँ हितोपदेश 31 अध्यायमा भएको होइन यो स्त्रीको विषयमा यति मिठो कुरा यहाँनिर हामीले पाउन सक्दछौँ। तपाईँको बिचमा म सरर पढेर म सुनाउन चाहन्छु। र विशेष गरिकन तपाईँ एक आमा हुनुहुन्छ, एक दिदी बहिनी होइन तपाईँ हुनुहुन्छ, एक स्त्री तपाईँ हुनुहुन्छ भने तपाईँ आफूले आफूलाई कमजोरी कहिले पनि नठान्नुहोस्। आफूले आफूलाई कहिले पनि होइन म चाहिँ बुद्धि नभएको, म चाहिँ ज्ञान नभएको व्यक्ति भनेर तपाईँले कहिले पनि आफूले आफूलाई नसोच्नुहोस्। परमप्रभु परमेश्वरको नजरमा तपाईँ अति नै शक्तिशाली बन्न सक्नुहुन्छ। परमप्रभु परमेश्वरको नजरमा तपाईँले अति नै ठुला कामहरू तपाईँले गर्न सक्नुहुन्छ। आमेन।
यहाँनिर हामी हेरौँ हितोपदेश 31:10 पद। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। हेर्नुहोस् है, मानिक भन्दा पनि अति बढी मूल्यकी एउटा स्त्रीलाई भनिएको छ। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। हेर्नुहोस् है, पतिको लागि पनि असल कुरा जुटाउन सक्ने स्त्रीको रूपमा यहाँनिर प्रस्तुत गरिएको छ, हैन? तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन् र कुभलो होइन। तिनले ऊन र सनपात चुटेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। हेर्नुहोस्, काम गर्ने, हैन, व्यापार गर्ने स्त्रीको रूपमा यहाँनिर, व्यापारी हैन स्त्रीको रूपमा यहाँनिर उनलाई यहाँनिर राखिएको छ। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्। आफ्नै दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखबारी लगाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन्। हालेलुया। हेर्नुहोस् यहाँनिर आफ्नै हात दिनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति डराउँदिनन्, किनभने तिनीहरू सबै सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। हालेलुया। अब यहाँनिर तल हेर्दै गयौँ भने चाहिँ उनको बारेमा थुप्रै थुप्रै कुराहरू वर्णन गरिएको छ। यहाँनिर भन्न खोजेको र देखाउन खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ स्त्रीलाई हामीले कहिले पनि कमजोरी ठान्नु हुँदैन भन्ने कुरा बाइबलमा हामीलाई सिधै बताएको छ। यस कारणले गर्दाखेरि परमप्रभुको नजरमा हामी सबै बराबरी हौँ भने हामीले चाहिँ स्त्रीहरूलाई कसरी चाहिँ भेदभाव गर्न सक्छौँ र उनीहरूलाई कसरी चाहिँ हामीले कमजोरी ठान्न सक्छौँ र? र आज जति पनि मेरा यो भिडियोहरू तपाईँ स्त्री महिला दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भने यो भिडियोलाई तपाईँले सेयर गर्नुहोस् र भन्नुहोस् मानिसहरूलाई, म पनि शक्तिशाली हुँ परमप्रभुको नजरमा, मैले पनि प्रभुको सेवकाई गर्न सक्छु, म पनि आराधना गर्न सक्छु, म पनि परमेश्वरको हैन काममा चाहिँ म अगाडि बढ्न सक्छु, हैन, म कुनै पनि कुरामा चाहिँ म कमजोरी छैन भनेर तपाईँले भन्नुहोस्, घोषणा गर्नुहोस् र प्रभुको काममा अगाडि बढ्नुहोस्। तपाईँको परिवारको लागि तपाईँ एक उदाहरणीय व्यक्ति हुनुपर्छ। हालेलुया। प्रभुको काममा तपाईँ यसरी नै अगाडि बढिरहनुहोस् भनेर म तपाईँलाई प्रेरणा दिन चाहन्छु। तपाईँ कुनै पनि कुरामा तपाईँ कमजोरी हुनुहुन्न, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ धैर्यवान हुनुहुन्छ। तपाईँको आफ्नो घर परिवारको लागि तपाईँले केही गर्न सक्नुहुन्छ र स्वर्गको परमेश्वरको लागि तपाईँले केही गर्न सक्नुहुन्छ। आमेन। प्रभुले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।